प्रधानमन्त्री केपी ओली कान सुन्दैनन्, बोल्छन् मात्रै। ठुल्ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आएको छ। कान नसुनेपछि उनलाई बालै फरर, म भ्रष्टाचार आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न र भ्रष्टाचार कोही कसैले गर्छ भने त्यो सहन्न। उनले बोल्नु स्वाभाविक हो। कान नसुन्नेहरूले के के काण्ड आएको छ, कुन कुन मन्त्रीले के के काण्ड मचाएको छ, कसले कसले कति लाख खायो, कसले कति करोड पचायो, के थाहा बिचरालाई। कान नसुनेपछि केपी बालाई गाली गर्नु बेकार छ, बेकार छ। अब मन्त्रीहरूका त्यत्रा काण्ड आएका छन्, आँखै अगाडि लेनदेन भएका समाचारहरू बजारमा प्रशस्त फैलेकै छ र पनि उनी भन्छन् भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिन। शून्य सहनशीलता भ्रष्टाचारमा। कान सुनेको भए केपी ओलीले पक्कै पनि यो बोल्दैनथे, कानमा रुओ खाँदेर बस्थे होलान्, बरु प्रधानमन्त्रीबाट राजीनामा दिन्थे होलान्। कान नसुन्ने भएर नै अरूले के के गरेको छ थाहा नभएको हो।